पाँचौँ दिन भनेको तपाईँको जीवनको 5 दशकको आरम्भ हो, आदि जीवन।
आदि जीवन ढल्कियो।
अब त तपाईँको भोलिदेखि उत्तरार्ध हुन सक्छ। अब सिलिङ माथि गइरहेको थियो, त्यो कर्भ झर्न सक्छ 60देखि 50देखि। कसैको त अब गर्भमै सकिन्छ, त्यो अलग कुरा हो। त्यो सबै कोही त्यति नहुन पनि सक्छ। हामीले त्यो एउटा चाहिँ त्यो एउटै पूर्णताको एउटा गरिरहेको छौँ, त्यसैको लागि यो बिम्ब हो। र पाँचौँ दशकले के बताउँछ भन्दाखेरि स्कन्द माताको पूजा हुन्छ। अब स्कन्द माताको भनेको यो चाहिँ नि स्कन्द कुमारकी आमाको नाम, पार्वतीको नाम स्कन्द माता हो। र अब तपाईँ त छोरी मान्छे, प्राय छोरा मान्छेले के देखिन्छ भने बाबुआमाको हेला गरे छोरीको त प्यारै हुन्छ होला, कोहीको त मुद्दा मामिला पनि होला। अब स्कन्द माताको तपाईँले जुन प्रश्न गर्नुभएको थियो नि, जीवनको 5 दशक 50 वर्षको उमेर, त्यसपछि तपाईँले आफ्नो भरण पोषण र अलिकति चाहिँ आमा बाबुप्रति सम्झना गर्न थाल्नुहुन्छ र त्यो नवदुर्गाको पूजा गरेका ठाउँमा पनि देवीको विविध, पहिले शैलपुत्रीको गर्नुभएको थियो, अनि ब्रह्मचारिणी, त्यसपछि चन्द्रघण्टा, कुष्माण्डा हुँदै अब पाँचौँ दिन गएपछि तपाईँले स्कन्द माताको पूजा गर्नुहुन्छ। स्कन्द माता भनेको के त भन्दाखेरि मातृशक्तिको मोह। बाबुआमाले मलाई जन्म दिए, बाबुआमाप्रति म कृतज्ञ हुन्छु, परिवारप्रति कृतज्ञ हुन्छु, यो संसार माया मोह रहेछ, म त्यति उराठ लाग्दो जीवन होइन, म अलिक उर्वर जीवनमा जान्छु भनेर परिवारप्रतिको अलिकति ब्याक टु होइन, ब्याक अलिकति भएर अलिकति त्यो स्नेह। अनि माता स्कन्द माता, अब मैले बिराएँ, गल्ती के भयो होला, मैले अब यो चाहिँ मोहमा फसेर मैले अब यो जीवनको उर्वर समयमा मैले कमाउनतिर बढी लागेँ, अब मैले परिवार पनि आमा बाबुलाई पनि अलिकति हेर्नुपर्छ, आमा तिमी पार्वती, तिमी आमा हौ, त्यसकारण दुर्गाको म उपासना गर्न थाल्छु भनेर जीवनको मध्यावधि समयमा 50को दशकमा उसले चाहिँ अलिकति अब धेरै हन्ड्रेड ठक्कर खाइसक्यो, काँडो पनि भिजिसक्यो, आथाराम पनि भनिसक्यो, अनेक अनेक समस्या दुःख पनि झेलिसक्यो। अनि जीवनको मध्यावधि तर्फबाट चाहिँ पुगिसकेपछि अब आफ्नो चाहिँ नि आफ्नै आमालाई श्रद्धा गर्न थाल्ने क्रममा त्यसको बिम्बात्मक रूपमा माता देवी स्कन्द मातालाई उपासना गर्न थाल्छ।